फाइनली म चाहिँ सामान लिएर अब घर फर्किन आँटेँ। मेरो पछि आउँदैछु पर यहाँनिर। फाइनली सिन्ताम आइपुग्न आँटेँ म चाहिँ। अब स्टार्ट गरेर जानेछु। आइज, कहाँ आएको? Hi everyone, welcome back to my channel new day अनि न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि ठिकै छु। र मेरो नाम चाहिँ यापे सिलाल हो, सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु। र तपाईँहरूले मलाई धेरैभन्दा धेरै माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, मलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। र आजको दिन चाहिँ के कस्तो छ भने म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। यस्तै छ, धुम्म धुम्म छ, शीतल छ आजको दिन। अनि हामी नयाँ घरमा सरिसकेको छौँ। अनि नयाँ घरमा सरिसकेको तपाईँले भ्लग हेरिसक्नुभयो होला है। किनभने अब हामी अलिक छिटो छिटो सरेकौँ, किनभने हावा हुन्डरी आयो भने होइन त्यहाँ त्यो घरमा चाहिँ एकदम बिजोक हुन्छ नि त, पानी चुन्छ। त्यही भएर चाहिँ हामी यहाँ सरिहालेको छौँ। र अझै पनि कामहरू छ, अलिक कलरहरू लगाइसकेको छुइनँ होइन। यहाँनिर प्राइमरहरू मात्रै लगाएको छ, यो सबै प्राइमर मात्रै हो। अब चाहिँ सबै बादमा बिस्तारै बिस्तारै होइन कलर लगाइसक्नु छ। अनि रुमहरूमा टेबलहरू पनि बनाउनु छ। यहाँ रुममा हेर्नुहोस्, रुममा यस्तो छ, ओछ्यान उठाएको छैन। यहाँनिर टेबल बनाउनु छ। अनि एउटा मेरो यहाँनिर, यहाँ चाहिँ मेरो ओछ्यान, मेरो मिसेसको ओछ्यान। अनि चाहिँ टेबलहरू बनाएर चाहिँ अनि मात्रै हुनेछ। अनि यहाँनिर एउटा चेयर पनि बनाउनु पर्नेछ। यहाँनिर चाहिँ चेयर, टक्कै चेयर मात्रै नभएर यहाँ चाहिँ एउटा जुत्ताहरू राख्ने पनि एउटा लकेज सिस्टमको बनाउनु पर्नेछ। अनि सिटिङ रुम चाहिँ बन्द छ अहिले, किन सिटिङ रुममा चाहिँ अब केही अब सेवाहरू हुँदाखेरि होइन, अनि त्यहाँदेखि केही कार्यक्रमहरू हुँदा मात्रै सिटिङ रुम खोलिन्छ, अरू बेला बन्द हुन्छ। र दुईवटा कोठा मात्रै खुल्ला हुन्छ, पाहुना आउँदा मात्रै खुल्ला हुन्छ सिटिङ रुम। अनि सिटिङ रुममा पनि धेरै कामहरू छ, अहिले देनहरू बनाउनै छ है। अनि रुमहरूतिर पनि ताकहरू बनाउनै छ, ताक बनाएर अनि सामानहरू सबै अहिले किताबहरू, खाता किताबहरू होइन, जति पनि आफूले पढ्ने कुराहरू सबै परै छ। त्यहाँदेखि चाहिँ सबै अब ताक साक बनाएर मात्रै यहाँनिर हालिन्छ। अनि आज चाहिँ भने म फेरि कुचो बेच्नलाई सिन्ताम जाँदैछु। तपाईँहरूले आजको भ्लग के कस्तो हुन्छ हेर्दै जानु होला। अनि आज कुचोको भाउ एकदमै कम्ती छ, किनभने बजारमा 600 रुपियाँ छ अरे है। पहिला पहिला त 2000 2400 त्यस्तै मनको आउँथ्यो, तर अहिले छैन भाउ नै। अनि अब होइन त्यहाँ पत्कर राख्ने ठाउँमा चाहिँ कुचो ठाउँ ओगटिरहेको छ नि त, त्यही भएर कुचोलाई चाहिँ म बेच्न गइरहेको छु। आज गाडी बोलाइरहेको छु, हाम्रो घरमा माथितिर गाडी आउँछ, त्यहाँदेखि चाहिँ म कुचो बेचेर केही सामानहरू ल्याउनु पर्ने हुन्छ। अनि आजको भ्लग के कस्तो हुन्छ हेर्नु जानुहोस्। अनि हुन्छ फेरि पनि अब चाहिँ म चिया खानेछु, फेरि एकछिनमा भेट्नेछु ल। हाम्रो अब मम्मीले बाख्रालाई खोलिदिनु हुँदैछ। तेरो आउँदैछ खोले, ल खोले आउँदैछ तेरो, एकछिन पर्खी। म चाहिँ अब चिया खान गइरहेको छु। आइज, कहाँ आएको? हेर अहिले फेरि अनुहार लुकाएको, भिडियोमा आउनु नचाहेको। आइज आइज, अहिले चिया खानु जाउँ। आइज भनेको नाइ, यहाँ त, यहाँ न, यहाँ त भाइ, भाइ हेलो गाइस भन्दैन छिटो, हेलो गाइस भन्दै छिटो, हेलो लजाएको यो, हेलो गाइस भन्दैन छिटो नभने भाइ, हेलो गाइस भन्दै छिटो। ल आज मेरो छोरा पुरा लजाएको देखेर म छक्कै परेँ, अरू बेला भने हेलो गाइस भनिदिन्थ्यो। अनि यहाँनिर चाहिँ खोले दिनको लागि तयारी हुँदैछ गाईलाई, यो चाहिँ हो बाख्रालाई, यो बाख्रालाई, अनि गाईको लागि चाहिँ त्यहाँनिर छ। फाइनली कुचो उछारिसकेँ है, कुचो उछारिसकेँ मैले। यहाँनिर हेर्नुहोस् चार भारी छ। अनि अहिले भाउ त छैन र पनि अब है पत्कर राख्ने ठाउँ चाहिँ ओगटेको थियो, त्यही भएर चाहिँ मैले बजारमा बेच्नु लगेको। अब गाडी पर्खिरहेको छु, गाडी आउँदैछ यहाँबाट, यो साइडबाट गाडी आउँछ अनि यो साइडबाट जान्छ सिन्ताम, सिन्ताम यहाँबाट जान्छ।
र अब चाहिँ म गाडीको प्रतीक्षामा छु, गाडी कतिखेर आउँछ। 8 बजी आउँछ भनेको थियो, 8 बजी आइपुगेन। अब हेर्दैछौँ कति बजी आइपुग्ने रहेछ। ढिलो भयो, अब म छिटो छिटो आएर आफ्नो काम भ्याउनु पर्ने। कतिखेर आइपुग्छ र पनि केही छैन। अब मेरो ठाउँ खाली भएको छ, त्यसमै खुसी छु। अनि आज पत्कर सोर्ने मान्छे पनि बोलाइरहेको छु। त्यसमा त्यो ठाउँमा चाहिँ पत्कर सोरेर हाल्नुपर्नेछ, किनभने अब बर्खा लाग्यो होइन, बर्खा लाग्यो, अब बर्खामा त पुरा गाईलाई पत्कर चाहिन्छ नि त होइन, सुक्खा बनाउनुपर्छ, पत्कर ओछ्याएर मजाले, अनि गाई सुत्नुको लागि राम्रो हुन्छ होइन। त्यही भएर हुन्छ। अब फेरि पनि गाडी आएपछि म तपाईँलाई भेट्नेछु ल। र तपाईँहरूलाई यहाँ बस्दै गर्दाखेरि भ्युज देखाउन मन लाग्यो। हेर्नुहोस् हाम्रो घरको माथि डाँडाबाट यो पारी देख्दै गर्नुभएको चाहिँ बेङ्गाल हो, मनसन कमान कालिम्पोङ जाने ठाउँहरू, त्यहाँनिर बाटोहरू छ। फाइनली मैले कुचो लोड गरिसकेँ। अब चाहिँ म लुगा फेरेर झर्दैछु। अब चाहिँ म स्टार्ट गरेर जानेछु। फाइनली सिन्ताम आइपुग्न आँटेँ म चाहिँ। अब ऊ तल पुग्नुपर्ने म चाहिँ, हेर्नुहोस्। फाइनली गाइस म चाहिँ सिन्ताम आइपुगिसकेँ। अब कुचो झारेर बेचिराखेर आफ्नो सामान किन्नुपर्नेछ। मेरो कुचो आउँदैछ पर यहाँनिर। फाइनली म चाहिँ सामान लिएर अब घर फर्किन आँटेँ। मेरो सामान यहाँनिर छ। पाइप किनेको छु अनि यो ह्याङ्करहरू किनेको छु। भित्र अझै सामानहरू छ। अब चाहिँ अब प्लाइ किनेर जानेवाला छु। अब दोकानको मान्छे अहिले खाजा खान गएको रहेछ। म चाहिँ घर आइपुगिसकेँ मेरो प्लाइ अनि स्टिल रड लिएर। र आजलाई यति नै भ्लग है। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। आजको भ्लग के कस्तो भयो है, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र अबको भिडियो चाहिँ मेरो अलिक दिन म मेरो अनुहार नदेखाइकन गर्नेछु, किनभने कति अनुहार देखाउनु भनेर चाहिँ वाक्कै भइसक्यो है। अब तपाईँहरूलाई पनि वाक्कै भइसक्यो होला। अब म अनुहार नदेखाइकन यसो अलिअलि भ्युसहरू देखाउँदै तपाईँलाई अलिक दिन चाहिँ त्यस्तो भ्लग हाल्नेछु। र फेरि पनि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.